नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हो स्मृति। नेपालीहरूको महान चाड दशैं यति बेला हाम्रो घर आँगनमा छ। विशेष गरी आफ्नो छुट्टै धार्मिक र सांस्कृतिक महत्व बोकेको महान चाड दशैंमा हाम्रो खानपान शैली पनि अलिकति फरक हुन्छ। चाडबाडको अनुसार फरक खालको खानपिन शैली हामी अपनाइरहेका हुन्छौँ र यो बेलामा अलिकति ध्यान दिनुपर्ने हुन्छ हामीले आफ्नो स्वास्थ्यमा। खानपान शैली र हामीले त्यो बेलामा गर्ने व्यायामहरूले पनि हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर पुर्याइरहेका हुन्छन् र यो बेलामा चाडबाडको बेलामा धेरैले खानपिनकै कारणले गर्दाखेरि अस्वस्थ खानपिन खाँदाखेरि अलिकति बिरामी पर्ने, अस्पतालसम्म धाउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। त्यसै कारणले आजको कार्यक्रम छ प्रश्नमा हामीले विशेष गरी निम्ताएका छौँ। वरिष्ठ पोषणविद हुनुहुन्छ उहाँ। उहाँसँग रहेर विशेष गरी चाडबाडको बेलामा हामीले खाने खानपिनको शैली चाहिँ कस्तो हुनुपर्छ त, यो विषयमा आज केन्द्रित रहनेछौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर मनसा ठकुराठी हुनुहुन्छ। उहाँ वरिष्ठ पोषणविद पनि हुनुहुन्छ। विगत 40 वर्षदेखि उहाँ त्रिभुवन विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। साथसाथमा गृह विज्ञान केन्द्रीय विभागका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त यो महान चाडको यहाँलाई पनि धेरै धेरै शुभकामना डाक्टर साहब।
हजुर, मेरो पनि यहाँहरूलाई सबै र सबै दर्शकवृन्दहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ।
अब डाक्टर साहबलाई हामीले निम्ताएका छौँ, चाडबाडको मौसम छ, विशेष गरी अब यहाँ वरिष्ठ पोषणविद पनि हुनुहुन्छ, त्यो कारणले गर्दा पनि यतिखेर प्रत्यक्ष घरमा बसेर जति पनि आम दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई अलिकति बढी चासो हुन सक्छ।
हजुर हजुर
खानपिनको शैली नै अहिलेको विशेष कुरा हो, चासोको विषय त्यही नै हो।
हजुर
अब डाक्टर साहबले के भन्नुहुन्छ, जस्तो अब एकातर्फ पौष्टिकताको हिसाबले त्यो ब्यालेन्स डाइट पनि पुग्नु पर्यो, साथसाथमा चाहिँ नि चाडबाडमा हामीले जस्तो किसिमको शैली अपनाउँछौँ नि त्यो शैली चाहिँ कतिको राम्रो छ अथवा कतिको हानिकारक छ, के छ त्यहाँबाट सुरु गरौँ।
हजुर हजुर। अब यो दसैँको चाड भने हाम्रो यो वर्ष दिन कुरेर आएको एउटा हाम्रो महान पर्व हो र यो महान पर्वमा चाहिँ हामीले चाहिँ परम्परादेखि नै पूर्व धेरै अगाडिदेखि नै यो दसैँ चाड मनाउने र दसैँको बेलामा भिन्दा भिन्दै किसिमको खाने र विशेष किसिमले गरेर हामी एउटा दुई तिनवटा खानेकुरामा केन्द्रित भएर रहन्छौँ र जस्तो कि अब मासु भनौँ मुख्य यसको खानामा समावेश गरिने फुडको आइटममा, अनि त्यसपछि मासुको साथसाथै हाम्रो मदिरापानहरू पनि अलिक गरिन्छ, जसले मदिरापान पिउनुहुन्छ र नपिउनेहरूले कोल्ड ड्रिङ्क्सहरू जस्तो कमर्सियल ड्रिङ्क्सहरू कोकोकोला, फ्यान्टा, जुसहरू यस्तो पेय पदार्थ पनि प्रयोग गर्छन्। र माछा मासु नखाने शाकाहारी व्यक्तिहरूले चाहिँ उहाँहरूले चाहिँ विशेष गरेर सेल रोटी जुन चाहिँ हाम्रो ट्रेडिसनल कल्चरमा रहेको सेल रोटी, पुरी, मालपुवा यो विभिन्न किसिमको र अन्य मिठाईहरू बजारबाट किनेर ल्याएर भए पनि त्यसमा चाहिँ त्यो खाएर चाहिँ दसैँ मनाउने एउटा परम्परा छ। अब पौष्टिक तत्त्वको हिसाबले हेर्दाखेरिमा यी खानेकुराहरू सबै पौष्टिक तत्त्वमा कमी भएका चिजहरू होइनन्, यसमा प्रशस्त मात्रामा पौष्टिक तत्त्व पाइन्छ। तर हामीले यो पौष्टिक तत्त्व कमी र यसको ब्यालेन्स भन्दा पनि यो बेलामा चाहिँ विशेष गरेर हाम्रो ओभर इटिङ चाहिँ बढी हुन्छ, जसले गर्दाखेरिमा चाहिँ विभिन्न किसिमको स्वास्थ्यमा समस्या पर्ने र कतिपय समस्याले गर्दा दसैँपछि मानिसहरू बिरामी पर्ने हुनसक्छ। किनभने चाहिने भन्दा बढी खाएमा जे खाए पनि यसबाट समस्या नै आउँछ स्वास्थ्यमा।
जस्तो अब दसैँको बेलामा कार्यालयहरू प्राय सबै बन्द हुन्छन्, स्कुल विद्यालयहरू पनि बन्द हुन्छन्, अस्पतालमा पनि अलिकति डाक्टरहरूको चिकित्सकहरूको कमी त्यो बेलामा हुन्छ, किनभने सबैले दसैँ मनाउनै पर्यो।
हजुर, हुन्छ, हजुर,
अब यो बेलामा चाहिँ आम सर्वसाधारणले आफ्नो स्वास्थ्यमा ध्यान दिँदाखेरि जस्तो खानेकुरामा यहाँले भनेकै जस्तो अब मासु भयो, मिठाईका परिकारहरू भयो, अब हामीले ट्रेडिसनल सेलरोटीहरू पनि बनाएर खान्छौँ, त्यस किसिमका खानेकुराहरू अब कसले कति खाने त, त्यसको ब्यालेन्स चाहिँ कस्तो हो त, त्यो रेसियो चाहिँ एउटा कसरी तयार पार्ने त, किनभने बिहान उठेर पूजापाठ गरेपछि प्रसादको स्वरूपमा हामी मिठाई खान सुरु गर्छौँ, त्यहाँबाट नै हाम्रो खानपिन सुरु हुन्छ।
हो, ए बन, हो हो।
अब त्यो ब्यालेन्स चाहिँ कसरी बनाउने?
अब ब्यालेन्स बनाउने भन्दाखेरिमा हामी यो चाडपर्वमा विशेष गरी हाम्रो हरेक चिज, हरेक जुन चाहिँ चाडपर्वमा तयार गरिने घरमा ल्याइने खानेकुरालाई एउटा अनियन्त्रित किसिमले नै हामी खान्छौँ।
र त्यसले त्यो खाँदाखेरिमा चाहिँ हामीले त्यो खानेकुराहरू बढी गइरहेछ हाम्रो शरीरभित्र भन्ने हामीलाई त्यो महसुस हुँदैन। किनकि एक त हाम्रो दशैं चाड कस्तो छ भने क्लाइमेटले पनि यसलाई हामीलाई साथ दिएको छ, किन अलिअलि जाडो सुरु भएपछि यो दशैं पर्व आउँछ र क्लाइमेटिक फ्याक्टरले पनि खाएको खाना पचाउने र स्वास्थ्यले त्यसलाई लिने र स्वास्थ्यले त्यसलाई एक्सेप्ट गर्ने भन्ने कुरामा भर पर्छ। र अब यस्ता चिजहरू जति अलि बढी खाए पनि क्लाइमेटिक हिसाबले चिसो क्लाइमेट आइसक्यो हुनाले यो अलिकति यसबाट खाँदाखेरिमा यसबाट कुनै पनि तुरुन्तै कुनै पनि विकार देखिँदैन। तर पछि गएर चाहिँ अलि त्यो बढी अब 9-9 दिनसम्म र अनि दशौँ दिनमा जुन हामी विजयादशमीको टीका लगाउन घर घरमा जान्छौँ त्यो बेलामा पनि हाम्रो के अरे यो हिन्दू धर्मको परम्परा अनुसार घर घरमा खानेकुराहरू खुवाउने, खाजा खुवाउने, मिठाई खुवाउने, मासु खुवाउने र एकछिन बसिहालौँ भन्ने पनि हुन्छ। र दसैँकै भित्र पनि घर घरमा आफ्नो परिवारहरू, आफ्नो साथीभाइहरू बोलाएर त्यसलाई एउटा भोज गर्ने यस्ता चलन हुन्छन्, जसले गर्दा खानेकुरा बढी मात्रामा खाइहालिन्छ।
भनेपछि अब खानेकुराकै कारणले गर्दाखेरि हानि चाहिँ भइरहेको हुन्छ स्वास्थ्यमा, तर त्यसको क्विक रियाक्सन चाहिँ देखिँदैन।
हजुर, होइन, हानि त अवश्य नै हुन्छ, देखिँदैन। अब किनभने तुरुन्तै खाएर यदि त्यो खानाले शरीरले पचाउन सकेन भने अब डायरियाहरू यस्ता चिजहरूले चाहिँ तुरुन्तै यसको रिजल्ट देखाउँछ। तर जुन चाहिँ नन कम्युनिकेबल डिजिजमा जुन मुटु रोग, डायबिटिज, युरिक एसिड बढ्ने, अब जति पनि यो खानेकुरा खान्छौँ यसबाट यी सबै चिजहरू हुन सक्ने सम्भावना धेरै हुन्छ र त्यसले गर्दा त्यो चाहिँ खाइसकेपछि केही दिनपछि त्यसको असर देखिन सकिन्छ। र विशेष गरी अब सुन्नमा आएको पनि र हस्पिटलहरूको तथ्याङ्क अनुसार पनि दसैँपछि चाडपछि चाहिँ मानिसहरू मुटु जचाउने, हैन, आफ्नो रगत जचाउने, रगतको लिपिड प्रोफाइल कस्तो छ भनेर हेर्ने भन्ने धेरै गरिएको पाउँछौँ। किन त्यसमा उनीहरूलाई केही न केही समस्या देखिरहेको हुन्छ। अब स्वस्थ व्यक्ति तले पनि गएका हुन्छन् र कुनै पनि रोगहरू लागिसकेका मान्छेहरू, मुटु रोग, डायबिटिज, युरिक एसिड छ भने उनीहरूलाई पनि केही न केही समस्या त अवश्य देखाउँछ। अनि दसैँपछि चाहिँ दौडादौड गरेर हस्पिटल धाउने, डाक्टर कहाँ धाउने क्रम चाहिँ अलिक बढी नै भएको पाइन्छ भन्ने सुन्नमा आएको छ हस्पिटलको तथ्याङ्क अनुसार पनि। अब त्यसले गर्दाखेरिमा मानिसको स्वास्थ्यमा कुनै पनि खानेकुरा खाएर, थोरै खाएर र धेरै खाएर तुरुन्तै त्यसको असर पर्ने होइन, त्यो असर देख्न अलिकति टाइम त लाग्छ। त्यसैले गर्दा होला हामी मानिसहरू यो हाम्रो चाहिँ चाडपर्वमा मजाले खान्छौँ कि एउटा बिन्ज इटिङ भन्ने छौँ, बिन्ज ड्रिङ्किङ भनिन्छ, जो चाहिँ हामी कति खानुपर्छ भन्ने कुरो अब त सर्वसाधारणमा त्यसको ज्ञान पनि छैन। किनकि मेरो शरीरले खानेकुरा हो, भोक लाग्छ, भोक मेट्न खानेकुरा खानुपर्छ र मेरो शरीरले कति खान्छ, मेरो पेटले कति माग्छ, म त्यति खान्छु भन्ने एउटा छ।
फेरि हाम्रो पारम्परिक शैली पनि त्यस्तै छ।
हजुर,
अब वर्षभरि जस्तोसुकै जीवनशैली भए पनि दशैं भन्ने महान चाडमा चाहिँ नि सबैले खानै पर्छ, धेरै खाने, मिठो खाने, राम्रो लाउने भन्ने नै त्यो हाम्रो परम्पराको कारणले पनि अलिकति बढी यसलाई असर गराउने भयो।
भए पनि मा त अब विशेषै हुन्छ नि। हो, म खालि त्यही कुराले नै त त्यो दसैँलाई चाहिँ एउटा विशेष एउटा पहिचान गराएको छ नि। दसैँ भनेपछि लुगा, नयाँ लुगा लाउने, मिठो खाने, मिठो भनेको पहिलेको बेलामा मासु कम खाइन्थ्यो र अब अहिले चाहिँ त्यो कुरालाई त्यति सान्दर्भिक देखिँदैन। दसैँमा मासु खाने, अनि मिठाई खाने, अब रमाइलो गर्ने भन्ने एउटा त्यो अवधारणा बसिआएको छ र त्यही परम्परा अनुसार दसैँमा चाहिँ यो गर्ने है भनेर हरेक घरमा आफ्नो आफ्नो परिवारको चालचलन अनुसार, परिवारको खाना खाने बानी अनुसार, आफ्नो कल्चर अनुसार चाहिँ खानाको परिकारहरू तयार गरिरहेका हुन्छौँ। र त्यो तयार गरेको अनुसार कस्तो हुन्छ भने खाना पनि त्यसरी नै खुवाइन्छ पनि खाइन्छ पनि। अब यहाँ हाम्रो डिफ्रेन्ट एथनिक ग्रुप्सहरू, कल्चरहरू छ। अब जस्तो कि हामी अब यो हामी बाहुन छेत्रीहरू भनौँ, जुन छेत्री क्याटेगोरीहरूको छ, त्यसमा चाहिँ हामीहरू गए बोलाएर गएर खाने दसैँको बिचमा अनि भोज खाने, साथीभाइ भेट्ने भन्ने छ। तर मैले अब जति पनि मैले जानेको सुने अनुसार नेवार कल्चरमा चाहिँ दसैँको टिकामा पनि बोलाएपछि मात्रै गएर टिका लाउनुपर्छ हैन। त बोलाएपछि अनि त्यसपछि उनीहरूको चाहिँ फेरि त्यसमा पनि अलिकति केही न केही खुवाइहालिन्छ र पछि गएर उनीहरूको त्यो दसैँको चाडलाई बिट मार्न भन्छ, जसलाई नक्ठ्या भन्छ। नक्ठ्यामा चाहिँ छोरी बेटी सबैलाई बोलाएर फेरि अर्को लास्टमा पनि भोज गर्ने गरिन्छ। अब त्यसले गर्दा अवश्य खाना त धेरै खाइन्छ दसैँमा, त्यसैले अरू अन्य साधारण बेलामा भन्दा बढी खाने प्रचलनै छ।
अब जस्तो अब यसमा चाहिँ खानपिनको शैली मात्रै भन्दा पनि जात जाति अनुसार पनि कसको छुट्टै छुट्टै छ,
हजुर, शैली जाडो भिन्दा भिन्दै त उ छ, भिन्दा भिन्दै परम्परा छ, चलन छ, खाना खाने शैली छ र खानाको बनाउने तरिका पनि भिन्दा भिन्दै भिन्दै छ।
तरिका पनि भिन्दै छ। एकदमै एक्ज्याक्टली जुन त्यो पकाउने तरिकामा पनि यसले धेरै नै फरक पर्छ।
हजुर, पकाउने तरिका पनि भिन्दै छ, त्यो अवश्य नै भिन्दै छ र जसले गर्दा विभिन्न डाइभर्सिटी छ क्या खानामा हाम्रो नेपालमा। र त्यसले गर्दाखेरिमा दसैँको बेला एउटा अलिकति हर्ष उल्लास साथ मनाउने गरेर।
अब कस्तो छ भने डाक्टर साहब, अब यो खानपिनको शैलीमा यहाँले नै भनेको जस्तो सुरुवातमै इङ्गित गरिदिइहाल्नु भएको छ, मुख्य समस्या भनेको चाहिँ जथाभावी रूपमा खाने, आफ्नो स्वास्थ्यलाई ख्यालै नगरिकन आफ्नो शरीरले कति पचाउन सक्छ भन्ने थाहा नदिकन पाएको जति सबै खाने, मिठा परिकारहरू उपलब्ध जति उपलब्ध छन्, जति रुचेका छन् खाने भन्ने शैली छ।
हजुर हजुर, ख्याल नगर्ने, खाइदिने, रुचे जति खाइदिने, रुचे जति खाइदिने।
अब जस्तो अब यो सँगसँगै अब दसैँकै बेलामा सबैको छुट्टी हुन्छ, कार्यालय जानु पर्दैन, विद्यार्थीहरूले स्कुल कलेज जानु पर्दैन।
हो,
अब यो भएपछि घरमै बसिरहने हुँदाखेरि अलिकति शारीरिक व्यायामको पनि कुरा आउँछ।
जरुरत छ,
शरीरले जति व्यायाम गर्नुपर्ने हो त्यो चाहिँ प्राप्त गरिरहेको हुँदैन।
हुँदैन,
अब छुट्टीको समयमा जुन हामी खानपिन शैली अपनाइरहेका हुन्छौँ त्यो अनुसार चाहिँ कुनै एउटा स्वस्थ व्यक्तिले, जो चाहिँ बिरामी छैन, एउटा स्वस्थ व्यक्तिले पनि आफ्नो शरीरलाई ब्यालेन्समा राख्नको लागि चाहिँ कस्तो किसिमका व्यायामहरू गर्नु आवश्यक हुन्छ यो बेलामा?
छैन, हो, अवश्य नै। अब पहिले त अब व्यायाम भन्दा पनि अब हामीले जुन किसिमले खान्छौँ नि मासुहरू अब मुख्य चिज म केमा केन्द्रित गर्न चाहन्छु भने मासु, मदिरापान र यो पेय पदार्थहरू, विभिन्न बजारमा पाइने पेय पदार्थहरूको चाहिँ अलिक बढी र मिठाईहरू यो बढी सेवन हुन्छ। र यो सेवन गर्दा हामीले पहिलो चिज चाहिँ यसमा हामीले कन्ट्रोल गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो र त्यसलाई खाँदाखेरिमा अलिकति कम मात्रामा खाने गर्नु पर्यो। अनि त्यसपछि मासु खाँदाखेरिमा मासु सँगसँगै हामीले साग सब्जी तरकारीहरू, भेजिटेबल स्यालाड्सहरू अनि अङ्कुरित गरिएको यो मुङको दानाहरू यसलाई स्यालेडमा हालेर खायौँ भने मासुको अमाउन्टमा अलिकति कटौती हुन्छ र अरू चिजले पेट भरिन्छ। खास कुरा हामी खाना खाने त पेट भर्न हो नि। अब पेट भरेन भने मासु मात्रै छ भने अल्टरनेटिभ छैन भने त त्यही मात्रै खाइन्छ अनि अत्यधिक सेवन पनि भइहाल्छ। त्यसैले अरू चिज पनि राख्नु पर्यो।
जस्तो हामीले भान्सामा पनि हामीले त्यही अनुसारै अब मासु खाने भन्ने नै मुख्य नै खानाको परिकार त्यो भएपछि त्यही नै हुन्छ, त्यो चाहिँ अलिकति
अनि हजुर, हो, हो, मुख्य शब्दै त्यही हुन्छ। हजुर, अनि त्यसलाई अरू चिज पनि त्यसमा हामीले जोड दिनु पर्यो। अनि अब त्यसको साथसाथै मासु पकाउँदाखेरिमा पनि हामीले त्यो पुरानो शैलीबाट मासुको त्यो कबाब बनाउँदाखेरिमा धेरै मसला, तेलहरू, कतिले घिउ पनि हाल्छन्, घिउ हालेर बनाउनुको सट्टा त्यसलाई यस सबैमा कटौती गरेर थोरै थोरै कम हालेर पकाउने, अलिकति त्यसमा चेन्ज ल्याउने पकाउने तरिकामा। अब किन अबको जमानामा सबैलाई नन कम्युनिकेबल डिजिजले बढी एट्याक गरिसक्यो, एक्टिभिटी छैन, जस्तो फिजिकल एक्टिभिटी, एक्सर्साइज छैन भनेपछि खानामा पनि हामीले सोच्नु पर्यो नि, खानाबाट नै रोग आउने हुँदाखेरिमा मासु पकाउँदा मासुमा कुनै पनि भेजिटेबल अथवा मिसाउने अथवा गेडागुडीहरू मिसाएर पकायौँ भने त्यो स्वादिष्ट पनि हुन्छ र मासुको भाग पनि कटौती र मासुको चिल्लो पनि कटौती हुन्छ र कोलेस्ट्रोल पनि कम हुनमा मद्दत मिल्छ है। अनि अर्को मासु खाँदा छाला र बोसोलाई हटाउने। अनि मासु खाँदाखेरिमा अब रातो मासु खाँदा त्यसको भित्री अङ्गका मासुहरू जस्तो इन्टरनल अर्ग्यान्स भनेको कलेजो, फोक्सो, मुटु, यो जति पनि भुटन बनाएर खान्छौँ त्यस्तो चिजलाई चाहिँ हामी सकेसम्म त्यसलाई अभोइडै गरौँ, त्यसलाई हामी त्यसरी नखाउँ। र अर्को चाहिँ मासु खाँदा चाहिँ यो खसी
मासुभन्दा पनि हामीले चाहिँ भुटन जस्ता
अझ भुटन चिजमा नजाउँ धेरै, र आफूले पनि भुटन चिज घरमा बनाएर के अरे पाहुनाहरूलाई सर्भ नगरौँ र अरू बढी पनि नखाउँ र अरूलाई पनि खाऊ खाऊ भनेर अलिकति फोर्स नगरौँ, किनकि हरेक व्यक्तिको आफ्नो रुचि आफ्नो क्यापेसिटी अनुसार खान्छन् र कतिपय प्रेसरले गर्दा पनि खाऊ खाऊ भन्ने दबाबले गर्दा पनि लाजले पनि खाइदिने हुन्छ। र अर्को कुरो मासु चाहिँ अब यो कुखुराको मासु, खसीको मासु भन्दा पनि अझ म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने बोकाको मासु सबभन्दा उत्तम हो। यसमा चिल्लो पनि कम हुन्छ अनि यसमा कोलेस्ट्रोल पनि कम हुन्छ, किन बोका कलिलो हुन्छ, मासु मासु हुन्छ र त्यसमा चाहिँ यो सबै चिज कम हुने हुँदा शरीरलाई अलिक बढी फाइदा गर्छ। र कुखुरा खानेले छाला र बोसो चाहिँ अवश्य हटाउनुपर्छ र कसैले माछा खान्छन् भने माछाको चाहिँ छाला र बोसो नहटाउनुहोस्, किन त्यो चाहिँ लाभदायक छ, त्यसमा ओमेगा 3 फ्याटी एसिड भन्ने पाइन्छ जसले हाम्रो शरीरलाई फाइदा गर्छ। अनि अब अल्कोहलिक ड्रिङ्क्समा जाउँ। अल्कोहलिक ड्रिङ्क्समा चाहिँ जुन बढी नै खाइन्छ त्यसको पनि एउटा लिमिटेसन छ कि, जस्तो महिला र पुरुषलाई भिन्दा भिन्दै अमाउन्ट तोकिदिएको छ।
त्यो पनि बढी नै हुन्छ चाडबाडको बेलामा।
महिलाको पुरुषको निम्ति 3 देखि 4 युनिट एक दिनमा खान सकिन्छ भनिन्छ है। र महिलालाई 2 देखि 3 युनिट, एक एक युनिट कम छ महिलालाई, किन क्यापेसिटी बायोलोजिकली शरीरको बनावट र ऊ अनुसार कम छ, त्यो हुन्छ।
शरीरको पचाउन सक्ने क्षमता।
र अब अल्कोहलमा चाहिँ कस्तो हुन्छ भने different type of kind of alcohol छ। जस्तो कि सिम्पल बियर, नर्मल बियर छ भने एक दिनमा 2 युनिट खान सकिन्छ हेर्नुहोस् है। र अर्को अब 6.5% अल्कोहल भएको जुन कडा बियरहरू छन् नि, जुन चाहिँ गोर्खा बियरहरू अहिले के के बियरहरू आएको छ, त्यो चाहिँ एउटै बोतलमा चार युनिट हुन्छ। र अब वाइन खान्छन् धेरै, वाइन चाहिँ हामी 125 ml, 125 ml देखि 175 ml ग्लासमा हालेर खान्छौँ, किनकि यकिन यति नै छ भनेर मानिँदैन, तर लिमिटेसन त्यो हो। त्यो त्यति खायो भने चाहिँ त्यो चाहिँ 1 देखि 2 युनिटसम्म हुन्छ। र अरू हार्ड विस्की, ब्रान्डी, भोड्का यो चाहिँ कस्तो हुन्छ भने त्यसको चाहिँ 40% अल्कोहल हुन्छ यसमा। र यो चाहिँ 25 ml देखि 30 ml लाई हामी 1 युनिट मान्छौँ। त्यस कारणले त्यो युनिट यसरी तोकिएको हुँदा अघि मैले भनेको जस्तै पुरुषले 3 देखि 4 युनिट इन 1 डे र महिलाले 2 देखि 3 युनिट इन 1 डे खान सक्छन्। र अब जेनरल हजुर स्वस्थ व्यक्तिको लागि उसको लागि हो।
यो चाहिँ इन जेनरल अब एउटा स्वस्थ व्यक्तिको लागि।
र जुन चाहिँ अब चाडपर्वमा हामीले यति खान सक्छौँ र हप्ता दिन, 7 दिन, 9 दिन, 10 दिनसम्म यो युनिट अनुसार कसरी खाने त, रेगुलर खाने कि अल्टरनेट डेमा खाने कि त्यो आफूले मिलाएर खानु पर्यो। अब बिन्ज ड्रिङ्किङ भन्नाले त 5 युनिट इन 1 डे होइन, पुरुषले खायो भने त्यो बिन्ज ड्रिङ्किङ भयो, 5 युनिट 6 युनिट खाइदिन्छन्। महिलाले पनि 4 भन्दा माथि खायो भने त्यो बिन्ज ड्रिङ्किङ हुन्छ। त्यसैले अल्कोहल धेरै खायो भने हाम्रो मुख्य कुरो के हुन्छ भने एउटा मुटुलाई असर गर्छ, ब्लड रक्त सञ्चालन बिग्रिन्छ र अर्को कलेजोमा बोसो जम्छ, अनि यसले गर्दा एउटा नराम्रो समस्या ल्याउँछ र यो चाहिँ अलिकति यसरी चाहिँ मिलाएर खानुपर्छ।
अब अलिकति मिथिकल कुरा के पनि छ भने हाम्रो समाजमा अब माछा मासु चिल्लो पदार्थ खाइसकेपछि यदि अब चाडबाडको बेलामा खानै पर्छ, पाकेको घरमा बनिरहेको परिकारहरू खाउँ, त्यसपछि पचाउनको लागि फेरि अरू कुनै खानेकुराहरू पनि बनाइएको हुन्छ।
हजुर पर्छ पर्छ
जस्तो अब दहीले पनि पचाउँछ भन्ने चलन छ, अब जुसहरूले पचाउँछ भन्ने चलन छ।
हुन्छ हो
अब त्यो धारणा छ समाजमा र त्यो अनुसार खाना खाइसकेपछि दही खाने अथवा जुसहरू खाने, सुन्तलाका मौसमका जुसहरू खाने गरिन्छ। अब यो चाहिँ नि कतिको सही कुरा हो अथवा यसमा चाहिँ नि यो धारणा बदल्नु आवश्यक छ, के छ डाक्टर साहब?
हो, यो धारणा बदल्नु छ, किनभने जुसले कहिले पनि फाइदा गर्दैन। जुसमा बढी चिनी हुन्छ, त्यो जुस चाहिँ एउटा हाम्रो शरीरको निम्ति त्यति राम्रो चिज होइन। अब खाना खाइसकेपछि पचाउनु पर्छ भनेर दशैंमा त्यही परम्परा अनुसार हामीलाई मुलाको के अरे काँक्रोको अचार खान्छौँ नि, त्यसमा रायोको दाना हालेर मिसाइएको हुन्छ।
हो हो।
त्यो रायोको दाना एकदम राम्रो हो हाम्रो शरीरको निम्ति। यसले चाहिँ शरीरको कोलेस्ट्रोललाई कट डाउन गर्छ, त्यसलाई रिमुभ शरीरबाट हटाउनलाई र त्यसलाई एब्जर्ब गर्न मद्दत गर्छ र त्यसले चाहिँ त्यसको इफेक्टलाई कम गरिदिन्छ। त्यस कारणले मासु खाएपछि काँक्रोको अचार खाने, खल्पी खाने अनि मुलाको अचार खाने भनिन्छ।
खल्पी।
अब त्यस्तै अल्कोहल पनि खाइन्छ अलिअलि केही मात्रामा पचाउँछ भनेर, जुन चाहिँ दिएको युनिट मैले अघि भने त्यो अनुसार खायो भने त्यो राम्रो हुन्छ। तर जुसभन्दा त फ्रुट्स खानु राम्रो हो। जस्तो कि सिजन वाइज पनि अहिले यो दसैँको बेलामा अम्बा केरा बढी पाइन्छ, यसमा प्रशस्त मात्रामा अम्बामा रेशा हुन्छ, त्यो पनि एकदम राम्रो हुन्छ। र केरामा पनि एउटा यस्तो तत्त्व हुन्छ जुन चाहिँ निकोटिनामाइड भनिन्छ, त्यसले चाहिँ कोलेस्ट्रोललाई शरीरबाट निकाल्नमा मद्दत गर्छ। त्यस कारणले यस्तो फलफुलहरू, त्यो बाहेक अरू पाइनएप्पलहरू खान सकिन्छ, मौसम खान सकिन्छ, एप्पल खान सकिन्छ। जुसभन्दा खानापछि फलफुलै खाँदा राम्रो हुन्छ। र ताजा फ्रेस फ्रुट्स चाहिँ बेटर देन जुस है।
ताजा ताजा स्वच्छ फलफुलहरू नै।
जुसपट्टि नजाउँ। जस्तो कि मैले अघि भने के अरे कोको कोला, फ्यान्टा र रेडिमेड जुसभन्दा चाहिँ ताजा फलफुलै राम्रो। किन विदेशको नहो, किन चाहियो हामीलाई महँगा महँगा, अहिले पाउने अम्बा नै राम्रो छ, केरा नै राम्रो छ। त्यस कारणले यस्ता फलफुलहरू खानपट्टि चाहिँ हामीले जोड दिनुपर्छ।
अब जस्तो यो त हामीले एउटा स्वस्थ मानिसले चाहिँ नि कसरी चाहिँ नि अलिकति तदारुकता देखाउनु पर्छ त आफ्नो स्वास्थ्यलाई लिएर भन्ने विषय भयो।
हजुर हो,
अब जस्तो मधुमेहका रोगीहरूदेखि लिएर अब अलिकति बिरामी जसको चाहिँ नि स्वास्थ्य अवस्था पहिलाबाट नै त्यति एकदमै, अब उहाँहरूको लागि चाहिँ नि अब सब्सटिट्युसनल के हुनसक्छ अथवा त्यसको साटोमा के प्रयोग गर्न सक्ने खानेकुराहरू अथवा अलिकति बढी हेरविचार उहाँहरूले पुर्याउनुहुन्छ?
बिग्रिसकेको छ। अलिकति बढी हेरविचार उहाँहरूले पुर्याउन सकिन्छ। तर यो चिजहरूमा जस्तो कि मासु खाँदाखेरि अलि व्रत मरमसला भएको छाला बोसो अहिले मैले भने त्यो बिरामी व्यक्तिलाई पनि स्वस्थलाई पनि एकदमै लाभदायक छ, त्यही चिजमा ध्यान दिनु पर्यो। र मुख्य कुरो उहाँहरूले खाने अमाउन्टमा परिमाणमा चाहिँ अलिकति नियन्त्रण राख्नु पर्यो। धेरै खानु भएन, मैले थोरै खानु हुन्छ तर मैले खानै हुन्न भन्ने धारणा राख्ने होइन, खाना हुन्छ तर थोरै खानु पर्यो भन्ने किसिमले उहाँहरूले जानु पर्यो। र उहाँहरूले जुसहरू खानु भएन। र अल्कोहलिक ड्रिङ्क्समा पनि जुन नर्मल व्यक्तिलाई दिएको कोटा छ 3 देखि 4 के अरे युनिट पुरुषलाई र 2 देखि 3 चाहिँ महिलालाई भनेको छ। यदि उहाँहरू त्यस्तो अस्वस्थ हुनुहुन्छ भने त्यसको 50% कटौती गरेर थोरै सेवन गर्न सकिन्छ। किन यो हाम्रो वर्ष दिनमा आउने चाड हो, यसलाई टोटली तपाईँहरू नखानुहोस् भन्दाखेरिमा एउटा मान्छेको मनस्थिति नै बिग्रिन्छ र एउटा नरमाइलो हुने भावना समय ऊ पनि हुन्छ। त्यसैले खाना हुन्छ तर उहाँहरूले विचार पुऱ्याउनु पर्यो। अनि त्यसपछि अरू समग्रमा भन्ने हो भने मासुको सँगसँगै फलफुल, ग्रिन स्यालाड्सहरू, तरकारीहरू, सागहरू, अहिले कति राम्रो रायोको साग पाइन्छ यो सिजनमा, साग खान सकिन्छ र त्यो खायो भने मासुको असर कम हुन्छ। अनि त्यस्तै गुलियोमा कटौती गर्ने र त्यसमा उनीहरूले फलफुल खाने, दही खाने हैन शाकाहारीले, र यो सबै चिज जसले जति खाए पनि अब आफ्नो शरीर अनुसार अड्कलेर खाएपछि चाहिँ मुख्य एउटा अन्तिम कुरो चाहिँ के याद गर्नुपर्छ भने एक्सर्साइज चाहियो। एक्सर्साइजलाई भुल्नु भएन यो बेलामा, विशेष गरी कम्तीमा पनि 30 मिनट चाहिँ अलि मजाले हिँडेर एक्सर्साइज गर्नुभयो भने यी खानाहरूको असरहरू चाहिँ केही मात्रामा कम गर्न सकिन्छ। र एक्सर्साइज चाहिँ अब यो बेलामा तास खेल्ने, घन्टौँ बसेर 2 घन्टाभन्दा बढी एकै ठाउँमा बसेर त्यसरी कसैले पनि यस्तो बसेर गफ गर्ने, तास खेल्ने गर्नु भएन। तास त मनोरञ्जन खेल्नुपर्छ तर खेल्ने चिज पनि हजुर व्यायाम त अवश्य हुनु पर्यो, आफ्नो शरीरलाई मुभमेन्ट ल्याउनु पर्यो, एक्टिभ पार्नु पर्यो।
कुनै न कुनै किसिमको शारीरिक व्यायाममा चाहिँ इन्गेज हुनु आवश्यक छ। हजुर, अब डाक्टर साहब हामीसँग हजुर समय धेरै छैन। अब जुन हिसाबले यहाँले एउटा खानेकुराको तालिका, त्यहाँ त्यसको रेसियो कति हुनुपर्छ त्यो एउटा राम्रो चार्ट नै बनाएर भनिदिइसक्नु भएको छ।
हजुर
आम दर्शकहरूले, टेलिभिजन हेर्नेहरूले पक्कै पनि योबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ।
हजुर
अब अन्त्यमा हामीसँग समय धेरै छैन, जस्तो अब कसैले खानेकुरा खाएको कारणले कोही बिरामी अथवा स्वस्थ व्यक्ति पनि यदि दसैँको बेलामा फुड पोइजनिङ अथवा त्यस किसिमका कुनै पनि तत्कालको अलिकति बिरामी शरीरलाई आलस्य हुने किसिमको भयो भने चाहिँ नि घरमै गर्न सकिने एउटा बेसिक मेडिकेसन चाहिँ नि के हुन सक्छ त पहिलो चरणमा उहाँलाई जुन चाहिँ नि उहाँले घरायसी रूपमा नै अवलम्बन गर्न सक्ने अथवा ट्रिटमेन्टको लागि अलिकति थोरै यसमा जानकारी गराउँ।
हजुर हजुर। अब फुड पोइजनिङको युजली भन्ने हो भने सरसर्ती पहिलो लक्षण चाहिँ त्यही वाक वाक आउने, भमिट हुने, बान्ता हुने अनि दिशा लाग्ने पनि हुनसक्छ र ज्वरो। त्यस्तो भयो भने चाहिँ हामीले उहाँहरूलाई धेरै मरमसला भएको खानेकुरा नदिने, हल्का फुल्का दिने, झोल खानेकुरा दिने, किनभने डिहाइड्रेसन हुनसक्छ र त्यसरी हल्का खाना दिएर रेस्ट दिएर शरीरलाई रेस्ट दिएर राख्नुपर्छ र त्यसबाट पनि त्यसको उपचार हुन सकेन भने चाहिँ चिकित्सकमा लानु नै पर्ने हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you. यहाँलाई पनि धेरै धन्यवाद र मेरो शुभकामना फेरि भन्दै यो दसैँको बेलामा सबैले आफ्नो खाना र एक्सर्साइजमा बढी ध्यान दिनुहोला भन्ने मेरो सन्देश राख्दै म यहाँबाट बिदा हुन्छु।
दर्शकवृन्द, हामीसँग यतिखेर प्राध्यापक डाक्टर मनसा ठकुराठी हुनुहुन्थ्यो। उहाँ वरिष्ठ पोषणविद पनि हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी दशैंको हाम्रो खानपिनको शैली कस्तो हुनुपर्छ त यसमा केन्द्रित रहेर आजको कार्यक्रम चलायौँ। अब यो सँगै कार्यक्रम छ प्रश्नको समय सकिएको छ। दशैंको बेलामा तपाईँ आफू पनि सबै स्वस्थ रहनुहोस् र स्वस्थ रहेर यसपालिको दशैं मनाउनुहोस्। दशैंको तपाईँहरू सबैलाई शुभकामना छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।